नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल जेठ महिनाको 9 गते सोमबार, इस्वी सम्वत 2022 मे 23 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। सत्य अनि तथ्य समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हिजो रातिदेखि लागू हुने गरी इन्धनको मूल्यमा भारी वृद्धि। अब 1 लिटर पेट्रोलको 180 रुपियाँ। मिटुको अर्को दर्दनाक कथा, स्कुलका प्रिन्सिपलबाटै छात्रमाथि 2 वर्षसम्म यौन शोषण। बलात्कार मुद्दामा हदम्याद हटाउन महिला सांसदहरूको माग। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेबाट दुर्व्यवहारमा परेको भन्दै अर्की युवती पनि पुगिन् प्रहरीकोमा। धरान उपमहानगरको मेयरमा भारी मतान्तरका साथ स्वतन्त्र उम्मेद्वार हर्क साम्ताङ विजयी। काठमाडौँ, भरतपुर र पोखराको पछिल्लो मत परिणाम के छ, यो सम्बन्धी जानकारी। धनगढीका स्वतन्त्र उम्मेद्वार गोपाल हमालको पहिलो प्राथमिकता सचिवालय सुदृढ बनाउने, अधुरा योजना सम्पन्न गर्ने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, हरेक नेपालीको नामको पछाडि कवि लेखिदिए हुन्छ। अन्तर्घातको आरोपमा कङ्ग्रेसका 3 महासमिति सदस्यसहित 8 जनामाथि कारबाहीको सिफारिस। नेपालगञ्जका मेयर प्रशान्त विष्टले सम्हाले जिम्मेवारी, पहिलो दिनमा गरे 8 निर्णय। जुम्लाको कन्का सुन्दरीमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना। जुम्लाको सिन्जा गाउँपालिका अध्यक्षद्वारा टेलिफोन सेवा सञ्चालनमा ल्याएर सुरुवात गरे कार्यकाल। बारामा कङ्ग्रेसको विजय जुलुसमा झडप, 12 जना भन्दा बढी घाइते। एक सातामै प्रति लिटर 50 रुपियाँ बढ्यो खाने तेल, अस्वाभाविक मूल्य वृद्धि गरिएको पाइए कारबाही गर्छौं वाणिज्य विभाग। नेपालीले स्थापना गरे लन्डनमा पहिलो बौद्ध गुम्बा। अझै हटेन तुइनको यात्रा, कर्णाली पार गर्न तुइनबाटै खाद्यान्न ढुवानी, तुइनबाट खाद्यान्न पारी लैजान खटिन्छन् दैनिक 8 कर्मचारी। इटहरीमा एमाले नेतामाथि आक्रमण, कङ्ग्रेस महामन्त्री गगन थापाले भने प्रधानमन्त्री कार्यालयमा सचिव झोक्राइरहेको देखिन्छ। बसको टक्करबाट युवाको मृत्यु भएपछि बालाजुमा आफन्त र प्रहरीबीच झडप। नेपालमा पहिलो पटक देखा पर्यो अफ्रिकन स्वाइन फिभर। सिराहामा बिहेको 3 दिन अगाडि बाबु छोराको हत्या। चर्चित ऱ्यापर जीवपसँग साराको सहकार्य, लक्की होला त क्यारियर। बङ्गलादेश ब्याङ्कलाई प्राप्ति गर्ने नोबेल ब्याङ्कको प्रस्ताव पारित। अब बङ्गलादेशको 100 कित्ता सेयर 43 कित्ता सेयर हुने। नेपाली फुटबल खेलाडी रोहित चन्द इन्डोनेसियन क्लब पेरिसिक केड्रीमा आबद्ध। नेपाल र अफगानिस्तान बीचको मैत्रीपूर्ण खेल नहुने। बलात्कार बन्द गर भन्दै टपलेस युवती क्रान्स रेड कार्पेटमा पसिन्। र मोदीले भारतलाई बोल्न नपाउने देश बनाएको राहुल गान्धीको आरोप। नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब 1 लिटर पेट्रोलको मूल्य 180 रुपियाँ पर्नेछ भने मट्टीतेल र डिजलको मूल्य 163 रुपियाँ पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 200 रुपियाँ बढेको छ। अब एक सिलिन्डर ग्यासका लागि 1800 रुपियाँ तिर्नुपर्नेछ। हवाई इन्धन आन्तरिक तर्फको मूल्य पनि बढेको छ। 10 रुपियाँ वृद्धि गरेर प्रति लिटर 166 रुपियाँ तोकिएको नेपाल आयल निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएकाले यो मूल्य समायोजनपछि पनि पेट्रोलमा मासिक 1 अर्ब, डिजलमा 3 अर्ब 40 करोड र एलपी ग्यासमा 3 अर्ब घाटा हुने देखिएको निगमको दावी छ। सौन्दर्य प्रतियोगिताको आयोजकबाट भएको यौन शोषणको घटनाले व्यापक चर्चा पाइरहँदा अर्को त्यस्तै दर्दनाक घटना सार्वजनिक भएको छ। एक युवतीले आफूमाथि 7 वर्षअघि विद्यालयका प्रिन्सिपलले नै 2 वर्षसम्म पटक पटक बलात्कार गरेको भन्दै सामाजिक सञ्जालमा आफ्नो कथा सुनाएकी छन्। आफ्नो पहिचान नखुलाइकन फेसबुकमा युवतीले दिएको बयान अनुसार इटहरीको ब्लुमिङ लोटस इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल राज खड्काले 2072-73 उनीमाथि यौन शोषण गरेका हुन्। 15 वर्षको उमेरमा कक्षा 9मा पढ्दै गर्दा होस्टेलमा बसेका बेला आफूमाथि प्रिन्सिपलले गिद्धे दृष्टि लगाएको उनको भनाइ छ। प्रिन्सिपलको तस्बिर समेत उनले सार्वजनिक गरेकी छन्। युवतीका अनुसार पहिलोपटक प्रिन्सिपलले एउटा होटलमा लगेर उनलाई बलात्कार गरेका थिए। त्यसपछि त्यसको भिडियो बनाएर ब्ल्याकमेल गर्न थाले। उनले लेखेकी छन्, यो क्रम मेरो एसईसम्म अर्थात् 2 वर्षसम्म जारी रह्यो। Bathroom, science lab, computer lab, office, hostel कोठा, जहाँसुकै जहाँ पनि उसले मलाई बलात्कार गर्यो। उनले आफूमाथि भएको शोषणका विषयमा सुरुमा साथीहरूलाई सुनाउँदा साथीहरूले विश्वास नगरेको बताएकी छन्। स्कुलमै 3 पटक आत्महत्या प्रयास समेत गरेको उनको भनाइ छ। एसई सकेपछि उनले हिम्मत जुटाएर घटनाबारे परिवारलाई बताइन् र प्रहरीमा उजुरी पनि गरिन्। तर लगत्तै आरोपी फरार भएका थिए। अहिलेसम्म प्रहरीले आरोपीलाई पक्राउ गरेको छैन। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख समेत रहेका प्रहरी उपरीक्षक एसपी सन्देश सिंह थापाले यस घटनाबारे 2074 सालमा जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको पुष्टि गरे। यद्यपि मुद्दा दर्ता भएको 2 वर्षपछि मात्रै आफू सरुवा भएर सो कार्यालयमा आएकाले पूर्ण रूपमा जानकारी नरहेको उनको भनाइ छ।
महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका नेकपा एमालेकी सांसद बिन्दा पाण्डे, नेपाली कंग्रेसकी सांसद पुष्पा भूषाल, नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगर लगायतका सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनाको अनुसन्धानमा समेत हदम्याद लगाउने व्यवस्था राखिएको उल्लेख गर्दै यस्तो कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेबाट पीडित भएको भन्दै थप युवतीहरू पनि प्रहरीको सम्पर्कमा पुगेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको सम्पर्कमा थप एकजना पीडित पुगेकी छन्। अन्य दुईजना भने पाण्डेबाट दुर्व्यवहारको प्रयास भएको भन्दै प्रहरीसँग सम्पर्क गरेका छन्। स्रोत भन्छ, उहाँहरू कार्यालयमा आइसक्नु भएको छैन, यद्यपि अनुसन्धानका लागि बोलाएका छौँ। प्रहरीले शनिबार स्वयम्भूबाट पाण्डेलाई पक्राउ गरेको थियो। बुधबार पाण्डे सञ्चालक रहेको कम्पनीले आयोजना गरेको सौन्दर्य प्रतियोगिताकी एक प्रतिस्पर्धी सुस्मिता रेग्मीले आफूमाथि 8 वर्षअघि जबरजस्ती करणी भएको खुलासा गर्दै 20वटा भिडियो बयान सार्वजनिक गरेकी थिइन्। सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई हर्क साम्पाङ विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका किशोर राईलाई 5762 मतान्तरले पराजित गर्दै हर्क साम्पाङ निर्वाचित भएका हुन्। हर्क साम्पाङले 21,821 मतका साथ विजयी भएका हुन्। उनका प्रतिस्पर्धी कंग्रेसका किशोर राईले 16,059 मत प्राप्त गरेका छन्। उनी नेपाली कंग्रेसका पूर्व धरान नगर समिति समेत हुन्। त्यस्तै मेयरकै अर्की उम्मेद्वार नेकपा एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत प्राप्त गरेकी छन्। उनी धरान उपमहानगरकी निवर्तमान उपप्रमुख समेत हुन्। यसका साथै धरानको उपमेयरमा भने गठबन्धनका उम्मेद्वार आइन्द्र विक्रम बेगा निर्वाचित भएका छन्। उनले 20,510 मत ल्याउँदा उनका प्रतिस्पर्धी पदम इस्वोले 17,606 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 42,902 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसका उम्मेद्वार सिर्जना श्रेष्ठले 24,867 मतसहित बालेन शाहलाई पछ्याइरहेकी छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार केशव स्थापितले 23,985 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। यता पोखरा महानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 45,027 मत प्राप्त गरेका छन्। उनलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 41,590 मतसहित पछ्याइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालले 4,987 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 47,324 मत प्राप्त गरेकी छन्। उनलाई नेपाली कङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाटले 44,964 मतसहित पछ्याइरहेकी छन्। भरतपुर महानगरपालिकामा रेणु दाहालको जित निश्चित भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 40,589 मत प्राप्त गरेकी छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 31,570 मतसहित पछ्याइरहेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,064 मत प्राप्त गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले सचिवालय सुदृढ बनाउने र अधुरा योजनाहरू समय सीमाभित्र सम्पन्न गर्ने कामलाई पहिलो प्राथमिकता दिने बताएका छन्। उनले भनेका छन्, आर्थिक वर्षको अन्त्य पनि आइसकेको छ, त्यसैले जति पनि पेन्डिङ योजनाहरू छन् तिनलाई समय सीमाभित्र गुणस्तर कायम गरेर सम्पन्न गर्नमै ध्यान दिन्छौँ, हमालले भनेका छन्। उनले सचिवालयलाई चुस्त दुरुस्त, पारदर्शी र जनमुखी बनाउने कामलाई पनि पहिलो प्राथमिकता दिने बताए। पहिलो प्राथमिकता सचिवालय शुद्धिकरण हुन्छ। जबसम्म सचिवालय शुद्धिकरण हुँदैन तबसम्म कुनै पनि योजनाहरू सही तरिकाले कार्यान्वयन हुँदैनन्, उनले भनेका छन्। उनले इमान्दारीपूर्वक सबैको साझा उपमहानगरपालिकाको रूपमा धनगढीलाई विकास गर्ने बताएका छन्। यता मेयरमा पराजित भएका सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेसका निमबहादुर ओडले आफ्नै पार्टीको असहयोगका कारण पराजय भोग्न परेको बताएका छन्। नवनिर्वाचित मेयर गोपाल हमाललाई बधाई तथा शुभकामना दिन उपमहानगरपालिका कार्यालय पुगेका ओडले पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको चुनाव चिन्ह लिए पनि स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेको उल्लेख गरेका छन्। यहाँ नामको मात्र गठबन्धन भएको थियो, मेरो पार्टीको चुनाव चिन्ह पाए पनि म यसपटक मेयरमा स्वतन्त्र लडेको हुँ, ओडले भनेका छन्। नवनिर्वाचित मेयरलाई मेरो पूर्ण सहयोग रहनेछ, मेरो कार्यकालमा गरिएका राम्रा कामलाई निरन्तर दिनुहुनेछ भन्ने विश्वास गरेको छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक नेपालीको नामको पछाडि कवि लेखिदिए हुने बताएका छन्। कवि मीना श्रेष्ठको कविता संग्रह फर्गेट एस्टरडे विमोचन गर्दै उनले नेपालीहरू जातैले कवि रहेको बताउँदै हरेक नेपाली नामको पछाडि कवि लेखिदिए हुने बताएका हुन्। मेरो विश्वास के छ भने नेपालीहरू जातैले कवि हुन्, हरेक नेपालीको अन्त्यमा कवि लेखिदिए हुन्छ। उनले भने उहिले लिपि पैदा हुनुभन्दा पनि अघि गाउँथे, काव्य रचना गर्थे, काव्यको रचना, छन्दको रचना यस भूमिकामा थियो भन्ने कुरा गर्न खुसी लाग्छ। उनले दोहोरी खेल्न पनि नेपालीहरू अब्बल रहेको बताए। उनले प्रश्न गर्दै भने, नेपालमा जस्तो दोहोरी खेल्न कसैले सक्छ भन्ने मात्र होइन कि खुत्रुकै गरी भन्छन्, कसरी बन्छ त्यो काव्यता, लय कसरी आउँछ? उनले भने, कहिलेकाहीँ नबुझेर एकछिन हाँसो उठ्छ, मर्मको गहिराईमा पुगेपछि बल्ल थाहा हुन्छ कति महान कवित्व त्यहाँ प्रकट भएको हुन्छ। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक ऊर्जा झ्याले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेकी छन्। 4 सदस्यीय भ्रमण टोलीको नेतृत्व गरेकी उपमन्त्री झ्याले प्रधानमन्त्री देउवासँग आइतबार बिहान बालुवाटार पुगेर भेट गरेकी छन्। भेटका बारेमा प्रधानमन्त्री देउवाले ट्विटर मार्फत जानकारी दिएका छन्। भेटका क्रममा दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा विचार आदान प्रदान भएको छ। स्थानीय तहको निर्वाचनमा पार्टीको उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेको भन्दै नेपाली कंग्रेस निजगढ र कोहलबीले कार्यकर्तामाथि कारबाही गर्न पार्टीको केन्द्रीय अनुसन्धान समितिमा सिफारिस गरेको छ। स्थानीय तहको निर्वाचनमा पार्टीको उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेको भन्दै नेपाली कंग्रेस निजगढ नगर समितिले 3 जना महासमिति सदस्यसहित 7 जना नेता कार्यकर्तामाथि कारबाही गर्न पार्टीको केन्द्रीय अनुसन्धान समितिमा सिफारिस गरेको छ। नगर समितिले महासमिति सदस्यहरू शम्भुबहादुर बुढाथोकी, पदमबहादुर भण्डारी, महेशी कुँवर, जिल्ला कार्यसमितिका सदस्यहरू कृष्णप्रसाद खरेल, महाधिवेशन प्रतिनिधि रामकुमारी गोले, बारा क्षेत्र नम्बर 1 क्षेत्रीय समितिका सहसचिव प्रदीप कुमार उप्रेती र जिल्ला कार्य समितिका पूर्व सदस्य रामचन्द्र जेसवाललाई कारबाही गर्न सिफारिस गरेको छ। उनीहरूमाथि गत स्थानीय निर्वाचनमा निजगढ नगरपालिकामा पार्टीको तर्फबाट प्रमुख पदका उम्मेद्वार सुरेश खनाललाई हराउन भूमिका खेलेको आरोप लगाइएको छ। नेपालगञ्जका नवनिर्वाचित नगर प्रमुख प्रशान्त विष्टले आइतबार पदभार ग्रहण गरेका छन्। नगर प्रमुखको जिम्मेवारी सम्हालेको पहिलो दिन आइतबार विष्टले 8वटा निर्णय गरेका छन्। उनले नगर कार्यपालिकाको कार्यालयमा अशक्त, ज्येष्ठ नागरिक र अपाङ्गता भएका सेवाग्राहीलाई सेवा लिन सहज हुने गरी अपाङ्ग मैत्री कार्यालय भवन बनाउने निर्णय गरेका छन्। त्यस्तै भेरी अस्पतालमा रहेको बिरामी र कुरुवाको खाना व्यवस्थापन गर्दै आएको अञ्जली माता रसोई घरलाई आर्थिक वर्षबाट मासिक थप 50,000 दिने, सामाजिक सुरक्षा भत्ता वितरणका लागि घुम्ती ब्याङ्किङ सेवा सञ्चालन गर्ने, अपाङ्गता भएका व्यक्तिको भत्ता वडा कार्यालयबाटै वितरण गर्ने उनले निर्णय गरेका छन्। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकामा दुग्धजन्य वस्तु र मासुमा आत्मनिर्भर हुन कृषकलाई पशुपालनमा प्रोत्साहित गर्ने, घरधनी वा व्यवसायी आफैले फोहोरको वर्गीकरण गरी नगरपालिकाबाट खटिने सरसफाई कर्मीलाई उपलब्ध गराउन उत्प्रेरित गर्ने, प्राथमिक तहका लागि स्थानीय भाषामा पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याइने, नगरभित्रका सम्पूर्ण नाला तथा ढलहरूको सरसफाई तत्काल गर्ने पनि उनले निर्णय गरेका छन्। जुम्लाको कन्कासुन्दरीमा एम्बुलेन्स दुर्घटना भएको छ। कन्कासुन्दरी गाउँपालिका 6 स्थित दाँते ओखरमा क 1 झ 15 नम्बरको एम्बुलेन्स दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर भुवन भट्टका अनुसार एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको छ। कन्कासुन्दरी 6 का बिरामी दलबिरे एडीलाई उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा एम्बुलेन्स दुर्घटना भएको थियो। जुम्लाको सिन्जा नगरपालिकाका नवनिर्वाचित अध्यक्ष पूर्णप्रसाद धितालले अवरुद्ध टेलिफोन सेवा सञ्चालन गरेर आफ्नो कार्यकाल सुरु गरेका छन्। सिन्जाको नराकोटमा रहेको टेलिफोन टावरले नियमित सेवा दिन नसकिरहेको अवस्थामा अध्यक्षको पहलमा टेलिफोन सेवा सञ्चालनमा आएको हो। अहिले सिन्जा क्षेत्रमा फोनले राम्रो काम गरेको स्थानीयवासी दिल्ली प्रसाद तिवारीले बताएका छन्। अध्यक्ष धिताल प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा शपथ लिएसँगै नेपाल टेलिकम जुम्लाको कार्यालय छिरेका थिए। नेपाल टेलिकमले विद्युत पावर कम भएको पत्ता लगाएपछि आवश्यक सोलर ब्याट्री व्यवस्थापन गरेको थियो। 200 भोल्टका 48वटा ब्याट्री र प्राविधिक लिएर शनिबार नै अध्यक्ष धिताल सिन्जा पुगेका थिए। सार्वजनिक बिदाका दिनमा सञ्चालन गरिएका सरकारी सवारी साधनलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले सार्वजनिक बिदाका दिनमा सार्वजनिक निकायले कार्यालयका सवारी साधन सञ्चालन नगर्न गृह मन्त्रालयको निर्देशन अनुसार कार्यान्वयन गर्ने क्रममा शनिबार 5 सवारी साधन नियन्त्रणमा लिएको छ। सार्वजनिक बिदा भएकाले अनुमति बिना सरकारी सवारी साधन सञ्चालन गरेको पाइएमा नियन्त्रणमा लिइने उनले बताएका छन्। नेकपा एमालेका नेता डम्बर सुवेदीमाथि आक्रमण भएको छ। नेकपा एमाले प्रदेश 1 सदस्य रहेका उनीमाथि आइतबार बिहान 3 जनाको समूहले इटहरीको सङ्गीत चोक क्षेत्रमा आक्रमण गरेको हो। एमाले निर्वाचन परिचालन समितिका सह इन्चार्ज समेत रहेका उनीमाथि इटहरीको अन्तिम मत परिणाम सार्वजनिक भएपछि बिहान बाटो हिँड्दै गर्दा आफूमाथि कैलाश विष्ट नाम बताउने युवाको समूहले आक्रमण गरेको उनले बताए। आक्रमणमा संलग्न ती युवाहरूले तलाई कुटेपछि अब द्वारिकालाल चौधरीलाई कुट्ने भन्दै भएको सुवेदीको भनाइ छ। आक्रमणमा संलग्न भएको आरोप लागेका विष्ट केशव कुमार विष्टका छोरा हुन्। इटहरी उपमहानगरपालिकाको आइतबार बिहान सम्पन्न मतगणनामा आफ्नो बुबा उपमेयरमा पराजित भएपछि विष्टले आक्रोश पोकेको सुवेदीको भनाइ छ। उनीमाथि आक्रमण भएको विरोधमा एमाले कार्यकर्ताले इलाका प्रहरी कार्यालय इटहरी अगाडि प्रदर्शन गर्दै केही बेर चक्काजाम गरेका थिए।
पछिल्लो एक साता मात्रै खानेतेलको मूल्य प्रति लिटर 50 रुपियाँ वृद्धि भएको छ। बजारमा भुटेको तोरी, काँचो तोरी, भटमास र सूर्यमुखीको तेल पाइन्छ। अन्य तेलको तुलनामा सूर्यमुखी तेल बढी खपत हुन्छ। व्यवसायीले पनि सूर्यमुखी तेलको मूल्य ह्वात्तै बढाएका छन्। स्थानीय तहको चुनाव ताका प्रति लिटर 310 रुपियाँमा बिक्री भएको सूर्यमुखी तेल चुनाव सकिएको एक सातामै प्रति लिटर 50 रुपियाँ बढेर 360 रुपियाँ पुगेको छ। त्यस्तै त्यो समय भटमासको तेल प्रति लिटर 304 रुपियाँमा बिक्री भएको तेल अहिले 16 रुपियाँ बढेर 320 रुपियाँमा बिक्री भएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। पछिल्लो एक सातामै उद्योगबाट प्रति लिटर 50 रुपियाँ मूल्य बढेर आएको संघका महासचिव अमुल काजी तुलाधरले बताए। हामीले मूल्य बढाएका छैनौँ, उद्योगबाटै बढेर आएको छ। रुस र युक्रेन द्वन्द्वका कारण तेलको मूल्यमा भारी वृद्धि भएको छ। वाणिज्य विभागको अनुगमनले अहिलेसम्म मुख्य स्रोत ठाउँबाटै मूल्य बढेको देखिएको छ। तेलको केही ब्रान्डले एमआरपी मूल्यभन्दा बढी लिएको गुनासो आएको छ। प्रमाणित भए हदैसम्मको कारबाही गर्छौँ, महानिर्देशक लीला प्रसाद भट्टराईले भने। नेपालीको पहलमा लन्डनमा पहिलो बौद्ध गुम्बा स्थापना भएको छ। डायमन्ड बुद्धिस्ट सेन्टर युकेद्वारा साउथ इस्ट लन्डनको डायमन्ड बुद्धिस्ट सेन्टर युकेद्वारा साउथ इस्ट लन्डनको बुल्लिचमा निर्माण गरिएको गुम्बा गत साता उद्घाटन गरिएको छ। सेन्टरका अध्यक्ष एवं गुम्बाका संस्थापक सुमल कुमार गुरुङले करिब 5000 पाउन्ड नेपाली रुपियाँ 8 करोडको लागतमा गुम्बा स्थापनाको कार्य पूरा भएको जानकारी दिएका छन्। पछिल्लो 5 वर्षदेखि बेलायत स्थित नेपाली समुदायमा अभियान चलाएर गुम्बाका लागि आवश्यक कोष जुटाइएको उनले बताएका छन्। विगतमा गिर्जाघर भएको भवनलाई खरिद गरेर बौद्ध गुम्बामा परिणत गरिएको छ, जसका लागि नेपालबाट करोडौंको खर्चमा मूर्ति, सुनका प्लेट लगाइएका गजुर, चाँदीका सामग्रीसहित 3 टन सामग्री ल्याइएको सेन्टरले जनाएको छ। बाराको महागढीमाई नगरपालिकामा नेपाली कंग्रेसको विजय जुलुसमा झडप भएको छ। महागढीमाई नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कंग्रेसले जितेको छ। आइतबार अपराह्न नवनिर्वाचित जनप्रतिनिधिहरूका साथ कंग्रेस समर्थकहरूले निकालेको विजय जुलुस वडा नम्बर 2 इनरुवा टोलको मुसहर बस्तीमा पुग्दा झडपमा परिणत भएको हो। विजय जुलुसमा बजाइएको डिजेको विषयमा स्थानीयले विवाद गरेपछि विजय जुलुसमा सहभागीहरूले प्रतिवाद गरेका थिए। त्यसका क्रममा झडपको अवस्था सिर्जना भएको थियो। वडा नम्बर 2 को वडाध्यक्षमा नेकपा एमाले र सदस्यमा जसपाले जितेको छ। कंग्रेसको विजय जुलुस इनरुवा स्थित दलित बस्तीमा पुग्दा एमाले र जसपाका समर्थकले चर्को साउन्डमा बजाएको डिजे र अबिर लगाएको विषयमा विवाद गरेपछि झडप भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। झडपमा दुवै पक्षका गरी बालिका, गर्भवती महिलासहित एक दर्जन घाइते भएका छन्। रोहित चन्द इन्डोनेसियन क्लब पेरिसिक केड्रीमा आबद्ध भएका छन्। क्लबले आइतबार सामाजिक सञ्जालमा हाम्रो हिमालयन टाइगर भन्दै रोहितको तस्बिर पोस्ट गरेको छ। रोहितले आइतबार नै इन्डोनेसियाको अर्को क्लब जाकर्ता छाडेका थिए। यो सिजनमा प्रसिद्ध जाकर्ता 8औं स्थानमा रह्यो भने रोहित आबद्ध भएको पेरिसिक केड्री 11औं स्थानमा छ। रोहितले 2013 देखि 2015 सम्ममा पनि प्रसिद्धबाट खेलेका थिए। त्यसपछि उनी मलेसियन क्लब टिटिम एएफपीमा अनुबन्ध भएका थिए, जहाँ उनले चोटका कारण धेरै समय खेल्न पाएनन्। त्यसपछि उनी सन् 2017मा फेरि इन्डोनेसियामै फर्किएका थिए। रोहितले प्रसिजाबाट लिगसहित 4 उपाधि जितेका छन्। उनी एक सिजन लिगको सर्वोत्कृष्ट खेलाडी समेत बनेका थिए। इन्डोनेसियामा रोहित हिमालयन टाइगर उपनामले चिनिन्छन्। इन्डोनेसियामा उनका थुप्रै समर्थक रहेका छन्। कंग्रेसका महामन्त्री गगन थापाले सचिवलाई कारबाही गर्नु परे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा थन्क्याउने प्रविधि बदल्नुपर्ने बताएका छन्। आइतबार अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको अतिरिक्त अवसरको लोकार्पण कार्यक्रममा बोल्दै थापाले भने, अहिले प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने सचिव झोक्राएर बसिरहेको देखिन्छ। प्रधानमन्त्रीको टिम त तगडा हुनुपर्ने होइन र, उनले प्रश्न गरेका छन्। अन्य मन्त्रालयमा रहेका सचिवलाई दुःख दिनु परेमा प्रधानमन्त्री कार्यालयमा सरुवा गर्ने र कामविहीन राख्ने प्रविधि रहेको थापाले बताएका छन्। टिम राम्रो नहुँदा प्रधानमन्त्री बरालिने र पाएको अवसर खेर जाने सम्भावना रहेको उनको भनाइ छ। यस्तो प्रविधि विगतदेखि नै रहेको भन्दै महामन्त्री थापाले कंग्रेसले आगामी दिनमा यस्तो गल्ती नदोहोऱ्याउने बताएका छन्। हामीले 5 वर्ष मौका पायौं भने 2048 2056 सालमा कंग्रेस र 2074 सालमा नेकपाको सरकारले गरेका गल्तीबाट सिक्छौं। उनले भने, त्यो नदोहोऱ्याउने गरी काम गर्छौं। बसको ठक्करबाट युवाको मृत्यु भएको घटनालाई लिएर आइतबार काठमाडौँको बालाजु प्रहरी वृत्तमा मृतकका आफन्त र प्रहरीबीच झडप भएको छ। झडपमा मृतकका केही आफन्त र प्रहरी घाइते भएका छन्। बस व्यवसायी समितिका प्रतिनिधि र पीडित पक्षबीच दोषीलाई कानुनी दायरामा ल्याउने र मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउने विषयमा छलफल चलिरहँदा एक्कासी विवाद बढेर झडपको स्थिति सिर्जना भएको हो। महानगरीय प्रहरी परिसर बालाजु वृत्तका डीएसपी गौतम मिश्रले छलफल चलिरहँदा समितिका प्रतिनिधिहरूमाथि पीडित पक्षले हातपात गरेपछि प्रहरीले बल प्रयोग गर्नु परेको, त्यही बखत बाहिरबाट प्रहरी वृत्तमा ढुङ्गामुढा भएकाले केही बेर झडप भएको बताएका छन्। डीएसपी मिश्रका अनुसार प्रदर्शनकारीलाई तितरबितर पार्ने क्रममा केही व्यक्ति र प्रहरी घाइते भएका छन्। उनले ढुङ्गामुढा गर्ने 5 व्यक्तिलाई नियन्त्रणमा लिएको समेत जानकारी दिएका छन्।
नेपालमा पहिलोपटक अफ्रिकन स्वाइन फिभर नामक भाइरस देखा परेको छ। कागेश्वरी मनहरा, किर्तिपुर, चन्द्रगिरी, टोखा, दक्षिणकाली, ललितपुरको गोदावरी नगरपालिका 12, भक्तपुरको चाँगुनारायण क्षेत्रमा फैलिएको संक्रमणका कारण 1019वटा सुँगुरको मृत्यु भइसकेको छ। 1426वटा शङ्कास्पद र 1364वटा बिरामी फेला परेका छन्। बर्ड फ्लू जस्तै प्रकृतिको यो घरपालुवा सुँगुर, बङ्गुर तथा जङ्गली बँदेल प्रजातिमा देखा पर्ने भाइरस हो। यो रोग पशुबाट मानिसमा भने सर्दैन। सिराहाको अर्नमा गाउँपालिका 1 महनौर स्थित एक घरमा बाबु छोराको हत्या भएको छ। अज्ञात समूहले धारिलो हतियारले चुवाली बस्ने 60 वर्षीय चन्द्रेश्वर पाल र उनका 20 वर्षीय छोरा सन्त कुमारको हत्या गरेको हो। स्थानीयका अनुसार जेठ 11 गतेका लागि छोरा सन्तको बिहे छिनफानो भएको थियो। विवाहको खुसियालीमा मिथिलाको परम्परागत घरमा महिलाहरूले गीत गाउने गरेका थिए। सन्त कुमारको घरमै टोलका महिलाहरू भेला भई विवाहका लागि राति 12 बजीसम्म गीत गाएका थिए। गीत गाएर सबै घर फर्किएको केही घण्टामै उनीहरूको हत्या भएको गाउँभर खबर फैलियो। सन्त कुमारसँग 12 वर्षका एक बालक समेत सुतेका थिए। उनी सुतेकै ठाउँमा टाँसिएको अर्को कोठामा बुबा सुतेका थिए। घटना पश्चात बालक चिच्याएपछि गाउँलेले थाहा पाएर प्रहरीलाई खबर गरेका थिए। हत्या भएका सन्त कुमार महनौर बजारमै हार्डवेयर पसलमा काम गर्दै आएका थिए। बाबु छोराको हत्यापछि महनौर टोल त्रासमा सँगै शोकमा डुबेको छ। रातिदेखि नै प्रहरी अनुसन्धानमा लागेका छन्, तर अहिलेसम्म हत्या कसले र किन गरेको खुलेको छैन। सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष ढकालले तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान थालिएको बताए। उनले भनेका छन्, घटनाको विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छौँ, तत्काल केही बताउन सकिन्न। महनौरमा ठूलो संख्यामा प्रहरी परिचालन भएका छन्। अभिनेत्री सारा सिरपाइलीको फिल्म क्यारियर सुखद देखिएको छैन। बेलायती प्रवेश आज्ञा नमिल्दा उनले बिग बजेट फिल्म हनी बनी गुमाउनु पर्यो। फिल्म मात्र होइन, उनको म्युजिक भिडियो क्यारियर पनि त्यति सुखद छैन। यद्यपि उनी म्युजिक भिडियोमा भाग्य चम्काउन चाहन्छन्। यसैबीच सारा पछिल्लो समयका चल्तीका ऱ्यापर जिबबसँग एक म्युजिक भिडियोमा सहकार्य गरेकी छन्। माइकल चन्दले निर्देशन गरेको भिडियो फाइनल्ली भेटियोमा सारा र जिबबले सहकार्य गरेका हुन्। गीत छायाङ्कन सकिएको छ। मोडल डेलबिस पनि यसमा फिचर्ड छन्। जिबबकै शब्द र सङ्गीतमा रहेको गीतमा उनी स्वयं मोडलिङ गर्दैछन्। स्रोतका अनुसार निर्माण कम्पनी ट्री इन्टरटेनमेन्टले जिबबलाई महँगो रकम दिएर यो गीत निर्माण गर्न लागेको हो। जिबबसँगको यो सहकार्य साराका लागि कतिको लाभदायक हुन्छ हेर्न भने रोचक हुनेछ। नेपाली फिल्म लप्पन छप्पन दुईबाट अभिनय क्यारियर थालेकी बेल्जियमी अभिनेत्री क्यारोलिन कोल्डिबा पनि प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा सहभागी भएकी छन्। कान्सको तेस्रो दिन बेल्जियमबाट प्रतिनिधित्व गर्दै उनी फेस्टिभलमा पुगेकी हुन्। तर उनको सहभागिता औपचारिक चाहिँ होइन, अनौपचारिक रूपमा उनी रेड कार्पेटमा पुगेकी हुन्। केही वर्षअघि अभिनेत्री प्रियङ्का कार्की पनि अनौपचारिक रूपमा त्यहाँ पुगेकी थिइन्। कान्समा औपचारिक रूपमा भाग लिने पहिलो नेपाली अभिनेत्री चाहिँ सुरक्षा पन्त बनेकी छन्। उनी अभिनीत फिल्म the eight mountain अहिले मुख्य विधाको प्रतिस्पर्धामा छ। सुरक्षाको रेड कार्पेट वाकलाई कान्स टेलिभिजनले प्रत्यक्ष प्रसारण समेत गरेको थियो। कान्समा सहभागी अभिनेत्री सुरक्षा पन्त र चर्चित दक्षिण कोरियाली टेलिभिजन सिरिज स्क्विड गेमका अभिनेता ली जङ जे बीच भेट भएको छ। सुरक्षा र ली बीचको तस्बिरले नेपालमा सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। नबिल ब्याङ्क लिमिटेडको विशेष साधारण सभाले नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडलाई प्राप्ति गर्ने सम्बन्धी विशेष प्रस्ताव पारित गरेको छ। शनिबार सम्पन्न विशेष साधारण सभाले यस्तो प्रस्ताव पारित गरेको नबिल ब्याङ्कले जनाएको छ। नेपाल बङ्गलादेश ब्याङ्कको सेयर मूल्य अनुपात 100/43 रहने गरी विशेष साधारण सभाले स्वीकृति प्रदान गरेको छ। अब नेपाल बङ्गलादेश ब्याङ्कको 100 कित्ता सेयर भएका धनीले नबिल ब्याङ्क लिमिटेडको 43 कित्ता सेयर पाउनेछन्। विलासिताको वस्तुको बढ्दो आयातका कारण अर्थतन्त्र सङ्कट उन्मुख भइरहेका बेला सुनमा आयात भने भारी वृद्धि देखिएको छ। भन्सार विभागको चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क अनुसार यस अवधिमा 35 अर्ब 77 करोड रुपियाँ बराबरको 4613 किलो सुन नेपाल भित्रिएको छ, जुन गत आर्थिक वर्षको यसै समयको भन्दा झन्डै 44 अर्बले बढी हो। गत आर्थिक वर्षको वैशाखसम्म नेपालमा 21 अर्ब 20 करोड रुपियाँ बराबरको 3003 किलो सुन भित्रिएको थियो। गत आर्थिक वर्षको तुलनामा सुन आयातमा भएको वृद्धि 52.51% हो। उमेर नपुगेका कारण अन्डर 19 विश्वकप छनौट खेल्न नेपालबाट 6 जना महिला खेलाडीले मलेसियामा हुने आसन्न अन्डर 19 विश्वकप छनौट खेल्नबाट वञ्चित हुने भएका छन्। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू जोसनी मरासिनी सहित 6 जना खेलाडी प्रतियोगिता खेल्नबाट वञ्चित भएका छन्। आइसिसीले अन्डर 19 खेलाडीका लागि गार्जियन कन्सेन्ट लेटर, परिवारको अनुमति पत्र लिएर मात्र अन्डर 19 खेलाडीलाई प्रशिक्षणमा राख्न पाइने नियम बनाएपछि सोही अनुसार उनीहरूलाई टिममा राखिएको थियो। अन्डर 15 खेलाडीलाई प्रशिक्षणमा राख्न पाउने नियम बनाएपछि सोही अनुसार उनीहरूलाई टिममा राखिएको थियो। प्रशिक्षणमा रहिरहेका उनीहरूलाई आइसिसी मापदण्डभित्र पर्न नसक्दा अन्तिम 18बाट नै बन्द प्रशिक्षण बाहिर राखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर विनोद दास भन्छन्, खेलाडीहरूको अनुभव प्राप्त नभएका कारण अन्डर 15 खेलाडी कसैलाई पनि यो प्रतियोगितामा समावेश गर्न नपाइने बताए। यो पटकदेखि आइसिसीको नियम परिवर्तन भई अन्डर 15 खेलाडीले प्रतियोगिता खेल्न नपाउने नियमका अनुसार खेलाडीलाई अन्तिम 14को टिममा नराखिएको दासले जानकारी दिएका छन्।
नेपाल र अफगानिस्तान बीच कतारमा हुने भनिएको दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल नहुने भएको छ। एन्फाले एक महिना अगाडि कुवेतमा हुने एएफसी एसियन कप छनौटको तयारी स्वरूप नेपालले जेठ 11 र 15 गते कतारमा अफगानिस्तानसँग मैत्रीपूर्ण खेल खेल्ने जानकारी गराएको थियो। तर अब भने दुवै खेल नहुने भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिएका छन्। यसअघि अफगानिस्तान पनि कतारमा आउने भएकाले खेल हुने भनिएको थियो। अब अफगानिस्तानको टिम पनि कतार नजाने भयो, तुलाधरले भनेका छन्। नेपालले यही जेठ अन्तिम साता कुवेतमा एसियन कप छनौट खेल्दैछ। फिल्म र सेलिब्रेटी मात्र होइन, विश्व प्रतिष्ठित कान्स फिल्म फेस्टिभल नारा र मुद्दाले पनि उत्तिकै चर्चामा रहने गर्छ। शनिबार कान्स रेड कार्पेटमा टपलेस युवतीले गरेको हरकतले विश्वको ध्यान तानेको छ। आफ्नो नग्न शरीरलाई युक्रेनको झण्डाको रङले पोतेकी उनले रेड कार्पेटमा पुगेर चिच्याउन थालिन्। उनको टपलेस शरीरमा हामीलाई बलात्कार गर्न बन्द गर लेखिएको थियो। खासमा युक्रेनमा रुसी सैनिकले गरेको भनिएको यौन हिंसाको विरोधमा उनले विरोधको यस्तो शैली पछ्याएकी हुन्। बलिउड अभिनेत्री टिन्डा स्विटन र अभिनेता एन्ड्रिस अल्भार्टले रेड कार्पेट नापिरहेका बेला ती महिला अचानक पुगेकी थिइन्। ती महिला रेड कार्पेटमा पुगेपछि सेलिब्रेटीलाई जान रोकियो र सुरक्षाकर्मीले कालो रङको ज्याकेटले छोपेर त्यहाँबाट निकालेका थिए। अघिल्लो महिना युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनमा रुसी सैनिकबाट बलात्कारका घटना भइरहेको जनाएका थिए। इजरायलले प्यालेस्टाइनी विरुद्ध चलाएको आतंकवाद विरोधी अभियानका क्रममा वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोली लागेर एक युवकको मृत्यु भएको छ। घटनामा एक युवक घाइते भएका छन्। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अनुसार वेस्ट ब्याङ्कको जेनिन सहरमा 17 वर्षीय एक युवकलाई गोली हानी हत्या गरेको भन्दै सो क्षेत्र तनावग्रस्त बनेको छ। सो सहरमा रहेको शरणार्थी शिविरमा पछिल्लो समय प्यालेस्टाइनी र इजरायली बीच झडप हुन थालेको छ। झडपकै क्रममा दुवैतर्फ थुप्रै घाइते भएका छन्। जेनिन सहरको शरणार्थी शिविर बाहिर इजरायली सेनाले गस्ती बढाउँदै गरेको विषयमा भने इजरायलले सो सहरमा आतंकवाद विरोधी अभियान सञ्चालन गरेको प्रश्न पारेको छ।